राम्रो कुराहरू हुन थालेको छ। तपाईको भावनामाथि नियन्त्रण। हामी सबैसित यो हुन्छ र हामीले नचाहँदै पनि यो देखिन थाल्ने कुरा हो। मैले हालै मात्र मेरो श्रीमानलाई भने, मलाई थाहा छैन कि मैले जीवनमा नसिकेको कुरा भनेको भावनाहरू कहिले कतै जाँदैनन्, तर हामीले यसलाई नियन्त्रण नै गर्न सिक्नुपर्छ। यो साता मैले यो सिकाउन चाहेको प्रमुख कुरा हो, किनभने धेरै वर्ष यस्तो कुरा सोच्दिनँ भन्दै बिताएँ। म कहिले रिसाउने छैन, म कहिले अधीर हुने छैन। म चाहन्छु कि म कहिले क्रुद्ध हुँदिनँ, म चाहन्छु कि कहिले नराम्रो हुन्न, म कहिले दुखी हुन चाहन्न। तर यो कस्तो हुन्छ भने मैले जति हप्काए पनि, जति नै प्रार्थना गरे पनि, नकारात्मक भावनाहरू प्रस्फुटित नहोस् भनेर परमेश्वरमा विश्वास गरे पनि ती भावना बाहिर आइछोड्छ। आखिरमा मैले परमेश्वरको वचनभित्रको रहस्यको रूपमा गलातीको 5 लेखिएको आत्मनियन्त्रण रूपी फलबारे ज्ञान पाएँ। आत्मनियन्त्रण वास्तवमा दोस्रो तिमोथीको 1-7 पावलले तिमोथीलाई भन्नुभएको छ कि परमेश्वरले हामीलाई डरयुक्त आत्मा होइन, शक्ति, प्रेम र राम्रो मन दिनुभएको छ। तर यदि तपाईले विस्तारित बाइबल पढ्नुभयो भने लेखेको छ कि आत्माको शक्ति, प्रेम, शान्ति अनि सन्तुलित मन र आत्माको नियन्त्रणको कुरा उल्लेख छ। तर परमेश्वरबाट वास्तवमा फल वा आत्माको रूपमा हामीभित्र आत्मनियन्त्रण दिनुभएको छ। यो दुःखलाग्दो कुरा हो कि धेरैले यसलाई नियन्त्रणमा लिन खोज्छन्। हालेलुया। वास्तवमा शक्ति, प्रेम, राम्रो मन वा आत्मनियन्त्रणको शक्तिहरू शैतानको आत्माको विरोधी पक्षहरू हुन् जो तपाईमाथि नियन्त्रण गर्न चाहन्छन्। अरूका निम्ति प्रेम र आफ्नो लागि नियन्त्रण जरुरी छ। तर दुःखलाग्दो कुरा के हो भने मानिसहरू आफूलाई प्रेम र अरूमाथि नियन्त्रण गर्न खोज्छन्, जुन शक्तिको दुरुपयोग हो। हामीले यी सबै कुरा एकै ठाउँमा राखेका छौँ। डरयुक्त आत्मा होइन, शक्ति, प्रेम र राम्रो मन भएको आत्मा वा आत्मनियन्त्रणको खाँचो छ। म चाहन्छु कि सबैले प्रेमपूर्वक एकैस्वरमा भन्नुहोस्, मसित आत्मनियन्त्रण छ। यदि तपाईँ इसाई हुनुहुन्छ भने आफ्नो जीवन अब कहिले नियन्त्रण गर्न सक्दिनँ नभन्नुहोस्, किनभने तपाईँ आफूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहनुभयो भने यसको अभ्यास थाल्नुपर्छ, अनि मात्र फल फल्नेछ र तपाईँको जीवनमा आत्मनियन्त्रण ठुलो साथी बन्नेछ। आत्मनियन्त्रण त्यो हो जसले जीवनको हरेक चिज ठाउँमै राखिदिन्छ। यदि तपाईँले गलातीको 5 पवित्र आत्माका फलहरूको सूची पढ्नुभयो भने पाउनुहुनेछ कि प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र आत्मसंयम। मलाई लाग्छ मैले केही छुटाएको छु। प्रेम सबैभन्दा पहिला आउँछ, आत्मसंयम सबैभन्दा पछि आउँछ। परमेश्वरले मलाई भन्नुभएको छ कि प्रेम नै आरम्भ हो र हरेक कुरा प्रेमबाटै सिर्जना हुन्छ। प्रेम, आनन्द, शान्ति, धैर्य। तर संयम यहाँ सबैभन्दा पछाडि आउँछ, जस्तो कि पुस्तकको अन्त्य। संयम बिना यीमध्ये कुनै पनि काम लाग्दैन। र हामीले आत्मसंयमको कुरा गर्ने हो भने आत्मसंयम बिना शान्ति कसरी सम्भव हुन सक्छ? यदि संयम नै छैन भने म कसरी विश्वासिलो हुन सक्छु? यदि मसित संयम नै छैन भने म कसरी नम्र व्यक्ति बन्न सक्छु? त्यसैले हामीले साँच्चै नै संयमबारे सोच्न जरुरी छ। र परमेश्वरले हामीलाई यसैको लागि पक्रनु भएको छ। उहाँले यो हामीलाई दिनुभएको छ र प्रयोग गरोस् भन्ने चाहनु भएको छ। त्यसैले मैले यो महसुस गर्न थालेँ कि जुन भावनाहरू मलाई मन पर्दैन थियो, जो कोही जाओस्, तर म चाहन्छु कि ती सब परमेश्वरले कब्जा गरिदेऊन्। खास गरेर नकारात्मक भावना। अर्को शब्दमा भन्दा मलाई रिस उठ्यो भने बाइबलमा लेखेको छ कि रिसाउ तर पाप नगर, यसमा केही गर्न सक्दिनँ। अनायासै मलाई रिस उठ्यो भने तर म संयमता प्रयोग गरेर पाप गर्न सक्दिनँ र रिसलाई गलत रूपमा बाहिर आउन दिनुहुन्न। मैले यसलाई दबाउनु र यो छँदै छैन भनेर बहाना गर्न जरुरी छैन। तर यो जान्न जरुरी छ कि कोसित रिसाउने। अनि बाइबलमा लेखेको छ कि हाम्रो युद्ध शारीरिक होइन, त्यसैले मानिसहरू हाम्रा शत्रु होइनन्। यदि म कसैप्रति रिसाउनु छ भने शैतानसित रिसाउन जरुरी छ जो अरूद्वारा काम गरिरहन्छ। कसरी अब शैतानमाथि जित्ने? तपाईँ परमेश्वरद्वारा शैतानमाथि जित्नुहुनेछ। बाइबलमा पनि यही लेखेको छ कि शत्रुलाई आशिष दिनुहोस्।
यदि कसैले गलत व्यवहार गरेमा तपाईलाई रिस उठ्नेछ। अब यो बुँदामा आइसक्यो कि तिनीहरूलाई अब फर्काउनु पर्दैन, किनभने तिनीहरू मेरा शत्रु होइन, यो वास्तवमा शैतान हो। त्यसैले कसरी शैतानलाई फर्काउन सक्छु? म शत्रुलाई आशिष दिनेछु। कसैले बुझ्नु भएन, त्यसैले म फेरि दोहोऱ्याएर भन्छु। यो वास्तवमा आत्मिक रहस्य हो। रोमी 12:21 एउटा आत्मिक रहस्य हो, खराबीलाई भलाइले जित। कसैले यस्तो गर्न जान्नुभयो भने उसले आफ्नो अनुभूतिलाई पनि अनुशासित रूपमा नियन्त्रण गर्न सक्नेछ। र यस्तो गर्नुहोस्, यसबारे सुन्ने मात्र होइन, तपाईँ जीवनको महत्त्वपूर्ण जित हासिल गर्ने बाटोमा हुनुहुन्छ, किनभने शैतानले तपाईँमाथि चोट पुर्याउन सधैँ अरूहरू प्रयोग गरिरहन्छ। त्यसैले घृणा गर्नु बाहेक अरू केही जान्नु भएन भने तपाईँको जीवन सखाप हुन सक्छ। यस्तो कहिले हुन्छ त्यो थाहा पाउन सकिँदैन। गत साता सभाबाट फर्केर घर आउँदा म अत्यन्त थकित थिएँ। मैले पुरै हप्ता काम गरेको थिएँ। मैले 2 हप्ता अगाडिदेखि नै काम गरिरहेकी थिएँ र घर पुगेपछि मैले एउटा पत्र खोलेँ जुन मलाई कसैले कहीँबाट पठाएको थियो र यसले मलाई चोट पुर्यायो। म थकित थिएँ, म ती सब कुरा सुन्न चाहन्नथेँ र त्यसैले मैले 3 दिनसम्म त्यही मान्छेको लागि प्रार्थना गरेँ। हो, यसरी नै शैतानलाई फर्काउन सकिन्छ। आफूलाई प्रतिकार गर्नु कुनै राम्रो कुरा होइन। यो पनि कुनै कुरा राम्रो होइन कि तपाईँ आफू कति राम्रो हुनुहुन्छ भन्ने सुनाउँदा अरूले बुझ्न सक्दैनन्। म यो फेरि भन्दैछु, यसबाट केही राम्रो कुरा सिक्न सक्छ। जब तपाईँलाई रिस उठ्छ, जब तपाईँ असन्तुष्ट हुनुहुनेछ, जब तपाईँले घाउ र पीडा महसुस गर्नुहुनेछ, जब तपाईँ संयमित हुन सक्नुहुनेछ, तपाईँले रिस लुकाउनु पर्दैन, यसले कुनै मद्दत गर्दैन। रिसको अस्तित्व छैन भन्नुहुन्न, तर यसबाट तपाईँ आफू नियन्त्रित हुनबाट बच्न सक्नुहुनेछ। तपाईँ संयमको फल प्रयोग गर्न सक्नुहुनेछ र भन्नुहोस् कि म कहिले पीडित हुन्न। साँच्चै हो, मैले महसुस गरेँ, तर यसबाट आफू नियन्त्रित हुँदिनँ। म भावनालाई मेरो जीवन सखा पार्न दिन्न। र कसैले आज यहाँ प्रकाश पाउनुभयो, किनभने धेरैले यो महसुस गरिरहनु भएको छ कि तपाईँको जीवन सखाप हुन्छ र यो समय हो त्यसबाट मुक्ति पाउने। यो परिवर्तन स्थल हो र कसै कसैले पूर्ण रूपमा परिवर्तन पाउन सक्नेछ। कोही कोही त छिट्टै रिसाउने खालका हुन्छन् र छिट्टै नै क्रुद्ध हुन्छन्, धेरैजसो वा सधैँजसो चोटको वरिपरि नै रहन्छन्। यस्तो हुनु हुँदैन। म जसरी सोच्छु त्यसमा केही गर्न सक्दिनँ होइन। सायद तपाईँ आफ्नो सोचाइमा केही गर्न नसक्नुहोला, तर म के भन्छु भने तपाईँलाई चोट पुर्याउनेको खातिर तपाईँले प्रार्थना गर्नुभयो भने शैतानको मुख बन्द हुनेछ। म फेरि एकपटक भन्छु ताकि सबैले राम्ररी बुझ्न सकोस्। जब तपाईँले नकारात्मक अनुभूति गर्नुहुन्छ, त्यसले तपाईँलाई नियन्त्रण गर्न नदिनुहोस्। तपाईँको युद्ध मानिससित होइन। एफिसीमा लेखिएको छ, किनकि हामीहरूको युद्ध शरीर रगतको विरुद्ध होइन, तर प्रधानताको विरुद्ध, शक्तिहरूको विरुद्ध। शैतान हाम्रो शत्रु हो। उसले मानिसहरूद्वारा काम गर्छ, जसद्वारा काम गर्न सकिन्छ, किनभने कहिलेकाहीँ उसले तपाईँद्वारा पनि काम गर्न सक्छ र मद्वारा पनि। हामीलाई थाहा छ कि हामीले मानिसलाई चोट पुग्ने कुरा भनेका हुन्छौँ। हामी केही यस्तो गर्छौँ र भन्छौँ जुन गर्नु हुँदैन थियो। हामी धेरैजसो अरूले गरेको कुराप्रति संवेदनशील हुन्छौँ, न कि हामीले अरूलाई गरेको कुराप्रति। वास्तवमा ठिक उल्टो हुनुपर्थ्यो। ओहो, म राम्ररी उपदेश दिइरहेको छु, त्यो पनि यति छिटो। म यो भन्न सक्छु कि आज हामीले यो कुरा बुझेका छौँ। आमेन। त्यसैले हाम्रो युद्ध मानिससित होइन, शैतानसित हो। ठिक छ दिदी जोयस, म तिमीलाई विश्वास गर्छु, मेरो युद्ध शैतानसित हो। म कसरी शैतानलाई फर्काउन सक्छु? तपाईँलाई चोट पुर्याउनेहरूप्रति असल बनेर। र म के भन्छु भने यदि गर्न सक्नुभयो भने तपाईँ आफ्नो भावनामा नियन्त्रण गर्न सक्नुहुनेछ, किनभने तपाईँलाई सघाउने एउटै मात्र अनुभूति तपाईँसित रहने छैन। यो कुरा बुझ्नु भएको हो तपाईँलाई यो महसुस नै हुने छैन कि तपाईँले आफ्ना शत्रुहरूको लागि प्रार्थना गरिरहनु भएको छ र आशिष दिइरहनु भएको छ। तपाईँलाई यस्तो लाग्नेछ कि कुरा गरिरहनु भएको छ, किनभने तपाईँसित संयम छ। भन्नुहोस्, मसित संयम छ? सबैले भन्नु भएन जस्तो छ। कोही कोही सायद सोच्दै हुनुहुन्छ होला कि मसित यो भइदिएको भए। आउनु सबैले एकसाथ भनौँ, मसित संयम छ। मलाई अचम्म लागिरहेको छ कि हाम्रो भावना कसरी बदलिँदैछ। साँच्चै अचम्म लाग्यो। मलाई अझै पनि यस्तो लागेको छैन कि म ओछ्यानमा जाँदा राम्रो महसुस गर्नेछु। परमेश्वरको स्तुति गरौँ, दिन राम्रो बितोस्।
भोलिपल्ट बिहान बिउजँदा यस्तो महसुस होस् कि कसैले केही राम्रो भन्दैछ, वा राति आरामपूर्वक सुतौँ र बिहान बिउजिँदा कहिलेकाहीँ राति सुत्दा आरामसाथ सुत्छु, तर बिहान बिउजिँदा नराम्रो महसुस हुन थालेको हुन्छ अनि सोध्छु हिजो राति के भयो, म बुझ्न सक्दिनँ। तर मैले यो जाने कि हामी आफ्नो अनुभूति अनुसार बाँच्न थाल्यो भने हाम्रो जीवन कसरी लेखिनेछ, विनाशक, चतुराई र शत्रुद्वारा नियन्त्रित हुनेछ। किनभने भावना नै विश्वासीहरूको पहिलो शत्रु हो। अरू कुरा भन्दा पनि मानिसहरू आफूलाई कस्तो महसुस हुन्छ भन्ने कुरा बताउने गर्छन्। हामीले यो सभामा के निर्णय गर्नुपर्छ भने हामीले बाइबलको परमेश्वरमा विश्वास गर्ने वा हाम्रो अनुभूतिका परमेश्वरलाई विश्वास गर्ने। यो प्रश्न छ कि हाम्रो भावना परमेश्वरको होइन, तर कहिलेकाहीँ हामी यसलाई परमेश्वर बनाइदिन्छौँ। र मैले भन्न खोजेको कुरा के हो भने हामी त्यसको अगाडि शिर झुकाउँछौँ, भावनाको आज्ञा मान्छौँ र भावनाले भने जस्तो गर्छौँ। हाम्रो भावनाले हामीलाई सत्य कुरा भनेको हुँदैन। शैतानले हाम्रो भावनालाई हामीमाथि चलाखी गर्न र नियन्त्रण गर्न प्रयोग गर्छ। हामीले वचनको अर्थ जान्नुपर्छ र हामीले भावनाभन्दा पनि वचनमा विश्वास गर्नुपर्छ। कहिलेकाहीँ हामीले वचनभन्दा पनि अनुभूति नै नगरेको कुरामा विश्वास गर्छौँ। यसबारे तपाईँले भोलि जब यस विषयमा थप कुरा हुँदा बुझ्नुहुनेछ। कसैले परमेश्वरको उपस्थिति महसुस गर्दैनन् र उहाँ हुनुहुन्न भन्छन्। आफूले प्रार्थना गर्दा कुनै उपलब्धि महसुस भएन भने तिनीहरूले यो ठान्छन् कि प्रार्थना गरेर कुनै उपलब्धि हुँदैन। कहिलेकाहीँ हामीले अनुभूति गरेको कुरामा विश्वास गर्दैनौँ र कहिलेकाहीँ गर्छौँ, होइन त? हिब्रू 4:12 लेखेको छ कि हामीले प्राण र आत्मालाई भागाभाग पार्न जान्नुपर्छ। यसमा लेखेको छ कि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। यो सक्रिय, सञ्चालित, शक्तिदायक र असरदायक छ र कुनै पनि दुई धारे तरबारभन्दा धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नीसम्म भागाभाग पार्छ। विस्तारित बाइबलमा लेखेको छ कि जीवनको श्वास, प्राण र अमर आत्मा जोड्नी र हाडको गुदीसम्म हाम्रो शरीरको भित्री भाग वारपार छेड्ने र हृदयको विचार र इच्छा जान्ने विश्लेषण गर्न सक्ने हुन्छ। तर सफलताको खातिर राजा याकुबको संस्कारमा उल्लेख गरेको छ कि परमेश्वरको वचनले मात्र हामीलाई प्राण र आत्मा भागाभाग पार्न मद्दत गर्नेछ। यसको अर्थ के हो? परमेश्वरको वचनले मात्र यो सिकाउन सक्छ कि परमेश्वर के हो र हामी के हौँ। मेरो प्राण म हुँ। परमेश्वर भनेको परमेश्वर हुनुहुन्छ, तर मेरो प्राण भनेको म हुँ। तपाईँको प्राण भनेको तपाईँ हुनुहुन्छ। तपाईँसित आत्मा छ। जब तपाईँ पुनर्जीवित हुनुहुनेछ, परमपिता, पुत्र र पवित्र आत्मा तपाईँको आत्माभित्र पवित्र आत्माद्वारा जीवित हुनुहुनेछ, तर तपाईँ बदलिनु हुने छैन। यो ज्ञानको उद्देश्य भनेको कसरी अगुवाई गर्ने, सघाउने र कसरी तपाईँ आफूभित्रको परमेश्वरको आत्माबाट नियन्त्रित गर्न जान्नु हो। हामीले हाम्रो प्राणभित्र केही प्रमुख काम गर्नै पर्छ। मेरो प्राण भनेको के हो? मेरो प्राण भनेको मेरो मन हो, मेरो इच्छा र मेरो भावना हो। मेरो मनले मैले सोचेको भन्छ, परमेश्वरले सोचेको होइन। तर यो सिक्न जरुरी छ कि के हुन्छ त्यसबारे आत्मादेखि नै संवेदनशील हौँ। धेरैजसो मानिसहरू शारीरिक हुन्छन्। यसको अर्थ यो हो उनीहरू प्राणमा जीवित छन्। यदि हामीलाई मण्डलीमा केही सिकाउनु पर्छ भने त्यो हो हिब्रू 4 लेखेको कुरा, प्राण र आत्मालाई कसरी भाग भाग पार्ने, परमेश्वर के हो कसरी जान्ने, म को हुँ कसरी जान्ने। मेरो मनले मैले सोचेको मलाई भन्छ, मेरो इच्छाले मेरो चाहना बताउँछ, मेरो भावनाले मेरो अनुभूति भन्छ। हामी अक्सर गरेर मांसलताको सतहमा मात्रै बाँच्दै आएका छौँ र सतहमा यानि कि मांसलतामा मात्र। हाम्रो आत्मा भनेको हाम्रो जीवनको गहिरो भाग हो। म तपाईँलाई पवित्र बाइबलको त्यो भागमा लैजानेछु जहाँ येशूले आफ्ना चेलालाई गहिराईमा आउन चुनौती दिनुभयो। उहाँ गहिराईमा माछा समात्ने उदाहरण दिँदै हुनुहुन्थ्यो, माछा माछा तानौ। आज हामी अलिकति आत्मिक पनि हुनेछौँ।
जुन मलाई लाग्छ कि माछा मार्ने अभियानलाई आत्मिकताको प्रतिरूप मात्र हो। आज हामी के भन्छौँ भने आत्माको गहिराईमा आउनुहोस्, मांसलताको सतहबाट मुक्त हुनुहोस् र तपाईँको चाहना, अनुभूति र सोचाइको सतह संसारबाट मुक्त हुनुहोस् र आशिषको वर्षाको लागि तयार हुनुहोस्। यसबाट तपाईँको जीवनमा परमेश्वरको उपस्थिति हुनेछ र तपाईँको दैनिक आर्थिक आवश्यकताको पूरा हुनेछ। परमेश्वर तपाईँको हरेक संसारमा आशिष दिन चाहनुहुन्छ। उहाँ चाहनुहुन्छ कि तपाईँले उहाँबाट सुन्नुहोस्। रहस्य र गुप्त कुराहरू पनि तपाईँको निम्ति खुल्ला छ। प्रकाश पाउनुहोस् विवेक र ज्ञानको। उहाँ चाहनुहुन्छ कि उहाँबारे तपाईँले जान्नुहोस् र पुनरुत्थानको शक्ति, अरूलाई आशिष दिने उहाँको तरिकाहरूबारे तपाईँले पनि जान्नुहोस्। तपाईँलाई के खाँचो छ? सोच्नुहोस् र महसुस गर्नुहोस्। तपाईँले मेरो कुरा बुझिरहनु भएको छैन? मलाई चाहियो, मैले सोचेँ, मैले महसुस गरेँ, मलाई चाहियो। तपाईँहरू सुन्नुहोस्, आफ्नै आवाज सुन्नुहोस् र अरूहरूको पनि सुन्नुहोस्। हामीले सधैँ गरिरहेको कुरा नै यही हो। मलाई चाहियो, मैले सोचेँ, मैले महसुस गरेँ, मलाई चाहियो, मैले सोचेँ, मैले महसुस गरेँ, मैले महसुस गरेँ। मलाई हप्ताको सबै दिन लामो लाग्छ। मलाई चाहियो, मैले सोचेँ, मैले महसुस गरेँ, मलाई चाहियो, मलाई चाहियो। रोबर्ट, रोबर्ट, जहाँसुकै म गए पनि तिनीहरू हेर्न चाहन्छन् रोबर्ट। सायद अहिले मलाई लाग्दैन कि मैले केही गरेँ। मलाई लाग्दैन कि यो राम्रो विचार हो र म चाहन्न पनि। परमेश्वरले भन्नु भएन भने म त्यो गर्दिनँ पनि। सायद कुनै अर्को पटक, तर मुख्य कुरा यहाँ छ। हामी मलाई चाहिएको संसार सतहमा बाँचिरहेका छौँ, सबभित्र फँसेका छौँ भने हामीले परमेश्वरको चाहना गुमाइरहेका छौँ। र हामी अब एकछिन यूहन्ना 5:30 जाउँ र एउटा अद्भुत वचन हेरौँ। मैले यही वचनबारे सोचिरहेको थिएँ। वास्तवमा म प्रार्थना पनि गरिरहेकी थिएँ। यस्तो मेरो जीवनमा होस्, किनभने मैले निर्णय गर्दा मलाई यो चाहिन्छ। परमेश्वरले गर्ने निर्णय पनि विश्वासीको रूपमा हाम्रो काम हो कि परमेश्वरले गर्ने जस्तै निर्णय गर्नु। किनभने हेर्नुहोस्, परमेश्वरले चाहनु भए पनि उहाँले पूर्ण रूपमा यो पृथ्वीमा आउन सक्नुहुन्न यदि हामी उहाँसित सहमत हुन सक्नु भएन भने। किनभने उहाँ भन्नुहुन्छ कि मैले तिमीहरूलाई जीवन र मृत्यु अगाडि राखेको छु, आफै रोज्नुहोस्। परमेश्वरले हामीलाई रोज्ने स्वतन्त्रता दिनुभएको छ। यो नै परमेश्वरको छविमा हाम्रो रचना हुनु भनेको हो, किनभने हामीसित छनौटको स्वतन्त्रता छ। हामी कुनै डोरीमा झुन्डाएका कठपुतली मात्र होइन कि डोरी हल्लाउँदा नाच्नुपर्छ। हामी प्रत्येकको जीवनबारे परमेश्वरसित योजना छ र उहाँ अगुवाई गर्दै हुनुहुन्छ अनि हामीलाई सघाउँदै हुनुहुन्छ नम्र र मिठो भाषामा, अनि हाम्रो जीवनको गहिराईबाट गर्नुहुन्छ। परमेश्वरबाट सुन्नु भनेको जान्नु हो, मात्रै जान्नु हो। अझै पनि एउटा झिनो मसिनो स्वर सुनिँदैछ कि तपाईँलाई थाहा छ सही के हो अनि गलत के हो? थाहा छ। वार्ताको क्रममा तपाईँले अरू थोक केही भन्न सक्नुहुन्न। थाहा छ, तपाईँले यसबारे कुरा गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छ मानिसहरू मलाई सधैँ के भनिरहन्छन्? मलाई थाहा छ मैले यो गर्नु हुँदैन थियो, तर मलाई थाहा छ मैले यो गर्नु हुँदैन थियो, तर मलाई थाहा छ मैले यो खान हुँदैन थियो, तर मलाई थाहा छ मैले यो पैसा खर्च गर्नु हुँदैन थियो, तर खैर छोड्नुहोस्, माथिको लाइनमा बस्नेलाई देख्दैछु, उहाँले नबुझ्नु भएको जस्तो देखिन्छ। प्राय जसो हामीले यो भन्ने गर्छौँ कि हामीलाई थाहा छ, भित्र गएर जानुहोस्, तर हामीले त्यसमा बाँच्न सिक्नुपर्छ र त्यसलाई व्यवस्था नगरिकन त्यो गरौँ जुन हामीले गर्न चाहेका छौँ। के म एउटा गोप्य कुरा भन्न सक्छु? यो एउटा अर्को आत्मिक रहस्य हो। तपाईँले गलत कुरा रोज्न सक्नुहुन्न यदि सही नतिजा चाहिन्छ भने। आमेन। जुवाडीहरूले गर्ने त्यही हो। तिनीहरू सोच्छन् कि तिनीहरूले अवसर पाउनेछन्।
सायद मैले जित्न सकुला वा हार्न पनि सकुला। परमेश्वरले हामीलाई जुवाडे भएको हेर्न चाहनुहुन्न। आजको शिक्षा भनेको तपाईँको भावनालाई कसरी संयमित बनाउने भन्नेको ज्ञान हो। यो जरुरी छैन कि यो ज्ञान तपाईँसित भएकै होस्, तपाईँसित पहिले नै यो भइसकेको छ। भावना भनेको साँच्चै भ्रामक हुन्छ। कहिलेकाहीँ यसबाट आनन्द आउँछ, कहिलेकाहीँ आउँदैन, कहिलेकाहीँ यो रमाइलो हुन्छ, कहिलेकाहीँ यो रित्तिएको हुन्छ र जब हामीलाई चाहिएको हुन्छ तब त्यहाँ हुँदैन र कहिलेकाहीँ जब हामीलाई आवश्यक पर्दैन त्यति बेला प्रशस्त मात्रामा भइरहेको हुन्छ। त्यसैले हामीले वास्तवमा नै भावनाको प्रकृति बुझ्न जरुरी छ। हामीले आत्मसंयमताको फलबारे पनि जान्न जरुरी छ, किनभने यो क्षेत्रमा हामी प्रलोभनमा पर्न सक्छौँ। हामीले यो निर्णय गर्न सक्नुपर्छ कि परमेश्वरको वचनमा विश्वास गर्ने कि हाम्रो भावनामा। कहिलेकाहीँ म भन्ने गर्छु कि के तपाईँ बाइबलको परमेश्वरको सेवा गर्दै हुनुहुन्छ कि आफ्नो अनुभूतिको। शैतान हाम्रो भावनामा काम गर्न मन पराउँछ र हामीलाई ती भावनाप्रति शिर झुकाइरहनु भन्ने कोसिस गरिरहन्छ। मेरो जीवनमा मैले भिन्न खालका भावनात्मक समस्याहरू भोगेकी छु। अवश्य पनि तपाईँलाई भावनात्मक कुराहरूमा गाली खानु परेको छैन होला। कोही कोही त आफ्नो व्यक्तित्वको कारण अरूभन्दा बढी नै भावनात्मक हुन्छन्। हामीले सबैले यो सिक्नुपर्छ कि भावनालाई कसरी संयमित बनाउने। हामी तपाईँलाई प्रेम गर्छौँ, वास्ता गर्छौँ र तपाईँको पूर्णताको चाहना गर्छौँ। हामी चाहन्छौँ कि तपाईँ भावनात्मक, आत्मिक, शारीरिक, आर्थिक, मानसिक, सामाजिक हरेक रूपले पूर्ण रहनुहोस्। सम्झनुहोस्, येशू तपाईँको हरेक चोटमा चङ्गाई गर्नुहुनेछ। अन्त कतै नजानुहोला।
जोइस मायर सेवकाईले तपाईहरू एक एक जनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।